सामूहिक रूपमा अध्यक्षता गरिरहनुभएका आदरणीय अध्यक्ष कमरेडहरू र यस कार्यक्रममा सहभागी सम्पूर्ण आदरणीय कमरेडहरू, आज हामी नेपाली कम्युनिस्ट आन्दोलनको इतिहास मात्र होइन, नेपालको समकालीन राजनीतिक इतिहासमा नै दूरगामी प्रभाव पार्ने एउटा ऐतिहासिक सम्मेलनमा सहभागी भइरहेका छौँ। यो सम्मेलन नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुनेछ। यो सम्मेलन नेपाली समाजवादी क्रान्ति सम्पन्न गर्ने अगुवाई गर्न सक्षम एउटा क्रान्तिकारी शक्ति निर्माण गर्नका निम्ति पनि कोसेढुङ्गा साबित हुनेछ। यस प्रकारको महत्त्वपूर्ण सम्मेलनको यस महान अवसरमा म सर्वप्रथम यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्दछु र हार्दिक अभिनन्दन पनि गर्दछु। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव कमरेड पुष्पलाल लगायत नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन योगदान गर्नुहुने सम्पूर्ण अग्रजहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। क्रान्ति र आन्दोलनका दौरान आफ्नो अमूल्य जीवनको आहुति दिनुहुने आदरणीय शहीदहरूमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। घाइते, अपाङ्ग तथा बेपत्ता योद्धा र अनेक प्रकारका यातना भोग्ने सबै योद्धाहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय कमरेडहरू, म जुन विधानको बारेमा प्रकाश पार्न गइरहेको छु, जो विधान दुईवटा पक्षलाई ध्यानमा राखेर तयार गरिएको छ। पहिलो पक्ष के हो भने हामी समाजवादी क्रान्तिको कार्यक्रम अगाडेर अगाडि बढ्दैछौँ र समाजवादी क्रान्तिको नेतृत्व गर्ने क्रान्तिकारी कम्युनिस्ट पार्टीको विधान बनाउँदैछौँ। त्यसैले यो विधान मार्क्सवादी दर्शन र लेनिनवादी सङ्गठनात्मक सिद्धान्तका सार्वभौम सच्चाइहरूलाई अङ्गीकार गरेर बनाइएको छ। यसमा पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद हो, पार्टीको सङ्गठनात्मक सिद्धान्त जनवादी केन्द्रीयता हो, पार्टीको रणनीतिक लक्ष्य वैज्ञानिक समाजवाद हो र अधिकतम लक्ष्य साम्यवाद हो भन्ने कुरा प्रष्टसँग राखिएको छ। कम्युनिस्ट पार्टी निर्माण र सञ्चालनको विधि र पद्धति यस विधानमा राखिएको छ। दोस्रो पक्ष यसको के हो भने हाम्रो पार्टी मुलुकको संविधान र कानुन बमोजिम चल्ने र चुनावमा भाग लिने पार्टी भएको हुनाले सही बमोजिम यो विधान बनाइएको छ। हाम्रो पार्टीले नेपालको संविधान र राजनीतिक दल सम्बन्धी कानुन बमोजिम काम गर्नेछ र देश र जनताको सेवा गर्नेछ भन्ने कुरा यस विधानमा हामीले समावेश गरेका छौँ। यसमा पार्टीका लक्ष्य र उद्देश्यहरू राखिएका छन्। पार्टीको सङ्गठनात्मक संरचना राखिएको छ। पार्टीको कार्य सञ्चालन विधि राखिएको छ। हाम्रो पार्टी जनआधारित कार्यकर्ता पार्टी हो र यसका सबै समितिहरू समावेशी चरित्रका हुनेछन् भन्ने प्रष्टसँग उल्लेख गरिएको छ। यो विधान हाम्रो पार्टीले जसरी मुलुकको संवैधानिक व्यवस्था अनुरूप काम गर्ने कम्युनिस्ट पार्टीको विधान जस्तो हुनुपर्दछ त्यस्तै प्रकारको बनाइएको छ। यसमा प्रस्तावना छ, 24 परिच्छेद छन्, 125 धारा छन् र 20वटा अनुसूचीहरू रहेका छन्। यसको अनुच्छेद 1मा विधानको नाम र प्रारम्भ तथा परिभाषा सम्बन्धी प्रावधानहरू राखिएका छन्। परिच्छेद 2मा पार्टीको नाम र कार्यालय सम्बन्धी प्रावधानहरू छन्। परिच्छेद 3मा पार्टीको झण्डा, छाप र चिन्ह सम्बन्धी प्रावधानहरू छन्। परिच्छेद 4मा पार्टीको सिद्धान्त, उद्देश्य र कार्यक्रम सम्बन्धी प्रावधानहरू छन्। त्यसैगरी परिच्छेद 5मा सदस्यता सम्बन्धी प्रावधानहरू छन्। परिच्छेद 6मा पार्टीका सङ्गठनात्मक संरचना सम्बन्धी प्रावधान छन् र हामीले हाम्रो देशको सङ्घीय संरचना अनुसार नै पार्टीको संरचना रहनेछ भन्ने कुरा उल्लेख गरेका छौँ। परिच्छेद 7मा महाधिवेशन र अधिवेशन सम्बन्धी प्रावधानहरू रहेका छन्। परिच्छेद 8मा समिति र पदाधिकारी सम्बन्धी प्रावधानहरू रहेका छन्। परिच्छेद 9मा समितिका अधिकार र कर्तव्य सम्बन्धी व्यवस्थाहरू राखिएका छन्। परिच्छेद 10मा पदाधिकारीका अधिकार र कर्तव्य सम्बन्धी प्रावधानहरू छन्। परिच्छेद 11मा सल्लाहकार परिषद र ज्येष्ठ कम्युनिस्ट मञ्च सम्बन्धी प्रावधानहरू छन्। परिच्छेद 12मा संसदीय दल तथा स्थानीय तह दल सम्बन्धी व्यवस्थाहरू छन्। परिच्छेद 13 मा विभाग, संयन्त्र, कार्यदल सम्बन्धी प्रावधानहरू छन्। परिच्छेद 14 मा जनसङ्गठन र मोर्चा सम्बन्धी प्रावधानहरू राखिएका छन्। परिच्छेद 15 मा समावेशिता, निर्वाचन, मनोनयन, शपथ ग्रहण आदि प्रावधानहरू राखिएका छन्। र हामीले प्रश्न भनेका छौँ, हाम्रो विधानमा महिलाहरूको प्रतिशत, खास गरिकन कार्यकारी कमिटीहरूमा महिलाहरू 35% राख्ने व्यवस्था गर्नेछौँ। युवाहरू 20%, खास गरी 25 देखि 40 वर्षको उमेरसम्मका युवाहरू 20% को रूपमा हरेक कमिटीमा, कार्यकारी कमिटीमा राखिनेछ। दलितहरू 15% राखिनेछ र मुस्लिमहरू 5% को त्यहाँ प्रतिनिधित्व गराइनेछ। यसबाहेक पनि स्थानीय विशेषता अनुसारका समावेशी चरित्रका कमिटीहरू बन्नेछन् भन्ने कुरा हामीले हाम्रो विधानमा राखेका छौँ। त्यसै गरी परिच्छेद 6 मा कार्यालय र अविश्वास कार्यकाल भन्नाले पदाधिकारीहरूको र कमिटीको कार्यकाल कुनै अवस्थामा कसैप्रति अविश्वासको प्रस्ताव राख्नु पर्यो भने त्यस सम्बन्धी व्यवस्था, पद रिक्तता र पदपूर्ति सम्बन्धी व्यवस्था गरिएको छ। परिच्छेद 17 मा पदाधिकारी र पदाधिकारी सदस्य र प्रतिनिधिहरूको योग्यता सम्बन्धी व्यवस्था गरिएको छ। परिच्छेद 18 मा कार्य विभाजन, अनुगमन र मूल्याङ्कन सम्बन्धी प्रावधानहरू राखिएका छन्। परिच्छेद 19 मा सङ्गठनात्मक सिद्धान्त र कार्यपद्धति सम्बन्धी प्रावधानहरू राखिएका छन्। परिच्छेद 20 मा हाम्रो आचरण कस्तो हुने हो, त्यो आचरण, नैतिकता र अनुशासन सम्बन्धी प्रावधानहरू राखिएका छन्। परिच्छेद 22 मा पार्टीको कोष र कोष सम्बन्धी व्यवस्था र सम्पत्ति सम्बन्धी व्यवस्थाका प्रावधानहरू राखिएका छन् र परिच्छेद 24 मा विविध खालका प्रावधानहरू राखिएका छन्। अन्तमा म यस विधानको प्रस्तावना यहाँहरू समक्ष पढेर सुनाउन चाहन्छु। नेपाली कम्युनिस्ट पार्टीको विधानको प्रस्तावना। नेपाली कम्युनिस्ट पार्टी 2006 साल वैशाख 10 तदनुरूप संस्था हो। यो पार्टी नेपाली सर्वहारा श्रमजीवी वर्गको राजनीतिक नेतृत्वदायी सङ्गठन हो। यस पार्टीको उद्देश्य नेपाली समाजमा रहेका सबै खाले शोषण, दमन र उत्पीडन तथा वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक, सामाजिक र सांस्कृतिक विभेदहरूको अन्त्य गरेर सामाजिक न्यायसहितको स्वतन्त्रता र समानता, समतामूलक एवं समृद्ध समाज निर्माण गर्नु हो। यस पार्टीको रणनीतिक लक्ष्य वैज्ञानिक समाजवाद हो र उच्चतम लक्ष्य शोषणरहित एवं विभेदरहित साम्यवादी समाज निर्माण गर्नु हो। यस पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद हो। यसको सङ्गठनात्मक सिद्धान्त जनवादी केन्द्रीयता हो। यस पार्टीको निर्माण र सञ्चालन सामूहिक नेतृत्व एवं व्यक्तिगत उत्तरदायित्व वहन गर्ने गरी हुनेछ। पार्टीमा आन्तरिक लोकतन्त्र र अनुशासनको सन्तुलन रहनेछ। पार्टीको सङ्गठनात्मक संरचना मुलुकको सङ्घीय संरचना अनुरूपको हुनेछ। पार्टीका सबै समितिहरू समावेशी चरित्रका हुनेछन्। यो पार्टी जनआधारित कार्यकर्ता पार्टी हो। यस पार्टीको सार्वभौम अधिकार पार्टीका सङ्गठित सदस्यहरूमा रहनेछ र त्यसको प्रयोग विधान बमोजिम हुनेछ। पार्टीको कार्यकारी अधिकार पार्टी समितिहरूमा रहनेछ र त्यसको प्रयोग विधान अनुसार नै हुनेछ। आम नेपाली जनसमुदायसँग घनिष्ठ सम्बन्ध राख्दै सबै प्रकारका शोषण, उत्पीडन, अन्याय, अत्याचार, असमानता र विभेदको समाप्तिका लागि सङ्घर्ष गर्नु र निस्वार्थ रूपले देश, जनता र क्रान्तिको सेवामा समर्पित हुनु यस पार्टीका सदस्यहरूको कर्तव्य हुनेछ। उपरोक्त आधारभूत मान्यतामा सहमत भई एकताबद्ध भएका विभिन्न कम्युनिस्ट तथा समाजवादी पार्टीहरूद्वारा संयुक्त रूपमा 2082 कार्तिक 20 मा आयोजना गरिएको एकता राष्ट्रिय सम्मेलनबाट नेपालको संविधानको धारा 269 र राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 8 बमोजिम यो नेपाली कम्युनिस्ट आन्दोलनको अन्तरिम विधान 2082 स्वीकृत गरी जारी गरिएको छ। अहिले कमरेडहरूले भन्नुभयो जस्तै यो विधान हामीले एकतामा सामेल दलहरूका बीचमा छलफल गर्दै अगाडि बढाएका छौँ र यसमा अझै पनि थप सुझावहरू आउन पनि सक्नेछन्। यदि सुझावहरू प्राप्त भए भने उपयुक्त खालका सुझावहरूलाई समावेश गरी यसलाई परिमार्जन गरेर अन्तिम रूप दिइनेछ र अगाडि बढाइनेछ। यसै गरी यो विधानलाई हामी पारित गर्नेछौँ भन्ने अनुरोधका साथ म बिदा हुन चाहन्छु।